जहिले नि खाना बनाएन भने रिसाउँछ भनेर भन्यो मलाई होइन। अनि म त प्र्याङ्क गर्छु नि त सधैँ, सुन न प्र्याङ्क गर्छु नि होइन।
होइन दाइ, यिनीहरू सधैँ त्यस्तै हो दाइ क्या।
अनि खाना यो तिमीले हेरेनौ किन नहेरे, हेरेन ऊ यहाँनिर हेर त क्यामेरा छ अब।
ए अनि टाइम हुँदैन।
अनि कोही तिमी
अनि तिमी हप्तामा एक दिन दुई दिन नै पकाउन नसक्ने टाइममा अनि म सधैँको सधैँ पकाउने तिम्रो नोकर हो र? टाइम हुँदैन नि। जापानमा कोसँग टाइम हुन्छ र खाना पकाउने? कसको इच्छा हुन्छ? को आफ्नो के अरे खुसीले खाना पकाउँछ? कोही पकाउँदैन नि।
म त केही बोल्दिनँ है, तिमीहरूको बिचको झगडा हो।
यस्तै हो क्या उसको जहिले बानी बेहोरा यस्तै छोड्दैन।
तिमी यस्तो यस्तो गरेर म आएको भएर तिमीले बोतल सोतल फाल्नु थाल्यो भने त म त गइदिन्छु सुरज, बस्नु ल तिम्रो कहाँ त्यस्तो हुन्छ त।
होइन दाइ, दाल भात पकाउँछ होइन, अनि मासु पकाएर खाइदिन्छ। मेरो लागि तरकारी नै पकाउँदैन कहिले यिनीहरू।
अब तिमीहरूको तिनजनाको कुरा मैले बोल्न मिल्दैन बिचमा फेरि। म त अब 2 दिन आएँ भयो यहाँ आएको होइन, साथीभाइ यसो सुरज भाइ मेरो अब पहिलेदेखि साथी हो, अब सब भाइ भएर आएको हो।
कम्तीमा सुरु तिमीलाई कम्तीमा सोच्नु पर्ने नि, होइन कम्तीमा।
Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूको साथी पुरु सिग्देल र आज मसँग छ मेरो हिरो ह्यान्डसम भाइ सुरज लाउरे। सो यस तपाईँहरूलाई जापानमा केही कामसाम चाहिएको छ भने चाहिँ हाम्रो सुरजलाई सोध्नु होला होइन। सो यस गाइज, पुरु सिग्देल हुने बित्तिकै के हुन्छ अरे?
प्र्याङ्क भिडियो।
यस ल। सो त्यही भएर चाहिँ अब हामी आज अघि हामी गफ गरेर बसिरहेको थियौँ होइन। अनि उसले चाहिँ के भन्यो भने एउटा साथी छ अरे उसको यहाँ सँगै बस्ने होइन। अनि ऊ चाहिँ खाना पकाएन भने चाहिँ के गर्छ अरे भने जहिले पनि कामबाट आउँदाखेरि चाहिँ खाना पकाएर राखेको छैन भने चाहिँ एकदमै रिसाउँछ अरे क्या, किन पकाएनस्, अरू बेला मैले पकाइदिन्छु त्यस्तो कुरा गर्छ अरे होइन। अनि आज चाहिँ मैले यसो प्लान गरेँ चाहिँ के प्लान गर्ने त, अब जापानमा त कन्टेन्ट के हुन्छ, रुममा सबैजना साथीहरूसँगै भइसकेपछि भनेर यसो सोचेँ होइन। अनि प्र्याङ्क गरौँ भनेर सोचेँ। अनि सुरजले पनि ओके ओके उसलाई चाहिँ प्र्याङ्क गरौँ आज भनेर भन्नु, ऊ पनि एक्साइटेड भयो होइन। अनि हाम्रो अर्को भाइ पनि छ यहाँ, आउन खड्का, यति यहाँ ऊ पनि छ यहाँ मोबाइल चलाएर बसिरहेको छ। ल खड्का पनि यार प्र्याङ्क त गर्नुपर्छ यार उसलाई भनेर भन्दै थियो होइन। सो आज चाहिँ हामीले के प्र्याङ्क गर्ने भने साथी आउँछ होइन, तर खाना पकाएको छैन। उसले चाहिँ अब लगभग खाना पकाएन भने चाहिँ लास्टै नै रिसाउने हो।
एकदम खतरा हो।
खाना पकाएर राख्दैन भने चाहिँ लास्टै नै रिसाउने हो, कसम हो।
लास्ट रिसाउनु हो कसम।
ल त्यसो भए अब हामी त्यो साथी आउँछ होला, कतिखेर आउँछ, एकछिनमा आउँछ होला। एकचोटि फोन गरेर सोध्छौँ कतिखेर आउँछस् भनेर, कहाँ आइपुगिस् के गरिस् भनेर फोन गरेर सोध्छौँ। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ खाना पाकेको छैन भनेर भन्छौँ। अनि लास्टमा चाहिँ खाना चाहिँ लुकाएर राख्छौँ। अनि लास्टमा प्र्याङ्क गर्ने बेला चाहिँ अनि खाना पाकेको छ भन्छौँ होइन। त्यो इन्टरभलमा कसरी रिसाउँछ साथीहरू होइन, के हुन्छ कस्तो हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। भिडियो लास्टसम्म हेर्नु होला। सुरज, त्यो साथीको नाम के अरे?
खड्का।
होइन होइन, उसको को खड्का त अर्को आउनु लाग्यो, महत्त्व,
महतो, रामशङ्कर महतो।
रामशङ्कर महतोजीलाई अहिले फोन गर है।
ल
सो फोन गर अनि कतिखेर कहाँ आइपुग्यो भनेर सोध, अनि त्यही बेलामा हामी क्यामेरा सेट गर्नुपर्छ है त।
ल
ल गाइज, म तिमी पनि अलिकति खतरा खतरा दिनुपर्छ है, बुझ्यो नि। तिमी बोल्दै बोल्दैन लजाउँछ के लजाएर, ल लजाउ है।
एकदम ल भइहाल्छ नि। किन लजाउनु नि त, कहाँ लजाउनु?
ल सुरज, तिमी पनि खतरा दियो, आज पाकेको छैन भन, अनि तिमीसँग झगडा गर्नु खोज्छ या के गर्नु खोज्छ नि होइन, तिमी चाहिँ अनि त्यो शान्त बस्ने होइन। तिमी आज चाहिँ सरी त्यस्तो अरू बेला के भन्थ्यौ, सरी पकाएन आज अल्छी लाग्यो भन्छौ नि होइन।
सरी त अहिलेसम्म भने छैन।
के चाहिँ भन्छौ त, के चाहिँ भन्छौ तिमीले?
अब नबोल्ने सिधै, इग्नोर।
नबोल्ने त्यस्तो हुन्छ नि होइन। आज चाहिँ बोल, आज चाहिँ बोल्ने,
ल
आज थर्काउने
आज तिमीले थर्काउने, सधैँ पकाउनु पर्छ भने यसरी थर्काउने है।
ल
कसरी गर्छ एकचोटि उसलाई गरेर देखाउ त।
ल।
सधैँ मैले खाना बनाउने।
अहिले हाँस्नु थाल्यो। ल ल त गाइज रेडी हो? ल सुरज फोन गर त, फोन।
एकदम रेडी हो त।
सो गाइज अब चाहिँ हामी यहाँ खाना पाक्दैछ होइन, खाना पनि पकाउँदैछौँ। अनि अब पकाए पनि पकाएको छैन, यो खाना लुकाउने ठाउँ चाहिँ अहिले बनाउनु है, त्यहाँ यसो दामी बनाउनुपर्छ। सो महतोलाई फोन हान त, फोन हान महतोलाई, कहाँ आइपुग्यो। अनि क्यामेरा स्यामेरा सेट गरेर टाकटुक गर्नुपर्छ, झ्यामझुम छिटो।
डह्रो प्र्याङ्क हान्नुपर्छ आज।
तिमी पनि बोल नि फेरि, त्यहाँ बोल्ने नबोल्ने लाज।
ए म त खतरा हो नि।
महतो राम राम के अरे
रामशङ्कर। हेलो,
हजुर,
लाउड स्पिकर बनाउनु।
कहाँ हो तिमी?
ए म आइसकेँ दाइ, फुसा स्टेसनमा हो।
ए फुसा हो? ल ल ल
तिमी 15-20 मिनट टाइम लाग्छ है, 15-20 मिनटमा।
ल, ओके, ल ल।
ल।
सो गाइज 15-20 मिनट लाग्छ अरे आउनलाई है। अब चाहिँ हामी 15-20 मिनटसम्म त खाना उही यो पाकिसक्छ त भने फटाफट गर्नु पऱ्यो यार, पकाउ छिटो छिटो, तिमी यो पकाउ। अनि त्यसपछि
क्यामेरा सेट गर्नु पऱ्यो नि त।
क्यामेरा चाहिँ सेट उता गर्छु नि त। सो फाइनली गाइज महतो अब आउने बेला भयो, महतो होइन त्यो भाइको नाम, महतो आउने बेला हुन लाग्यो। सो यो खाना पनि पाकिसकेको छ। यहाँ राइस कुकरमा यो के हो, यो भात हो।
खाना
यो पाकेको छैन जस्तो बनाउनुलाई के गर्नुपर्छ?
बन्द गऱ्यो भने पाकेको छैन जस्तो हुन्छ, बन्द गरिदेऊ न, पाकेकै छैन जस्तो बनाऊ।
अँ अँ
उसले आएर हेर्दा त हेर्दैन होला नि,
हेर्दैन त्यो
हेर्दैन,
त्यो लाइट त त्यतिकै बल्यो भनेपछि थाहा हुन्छ नि त पाकिसकेको रहेछ भनेर।
दिइ छोड्दा नि हुन्छ।
यो पनि लुकाइदिने।
लुकाउने होइन, त्यो बन्दै गरिदेऊ न, खोलेर हेर्दैन नि त होइन।
खोल्दैन।
ल बन्द चाहिँ गर नि त, लाइट चाहिँ बन्द गर न त,
ल ल।
लाइट बन्द गऱ्यौ ल। अब यो पनि लुको, यो पनि लुकाउनु पऱ्यो, किनभने पाकेको छैन नि त हाम्रो त, पाकेकै छैन भन्नु पऱ्यो। लास्टमा चाहिँ तिमीले भात लास्टमा चाहिँ इन्डिङ कसरी गर्ने थाहा छ? इन्डिङ गर्दाखेरि चाहिँ तरकारी टक्क लिएर आएर ल दाइ भात खाउँ त भनेर भन्दाखेरि अनि उसले चाहिँ पाक्यो भनेर भन्छ क्या, अब ऊ कन्फ्युज हुन्छ, बुझ्यौ नि होइन? तिनीहरूले फेरि लास्टमा बिचमा बिगार्ला, हाँस्ला नहाँस नि, फेरि मैले अहिले भन्दैछु मजा ल राखेँ त्यहाँ हो, त्यहीँ राख न, लुकाउन भित्रै, लुकाएन कहाँ राख्ला फेरि भित्रै लुकाउन हो। भाइ रेडी हो? ल म क्यामेरा लुकाउँछु है।
रेडी हो दाइ।
ल यो चाहिँ यो क्यामेरा यहाँनिर राख्ने हामी होइन, एउटा के ल्याउ न स्ट्यान्ड राख्ने, उ त्यो भाँडो ल्याउ त, होइन त्यसले थाहा हुन्छ, अर्को सानो क्या थाहा नहुने हो, त्यो भए नि हुन्छ, त्यसले त अड्किँदै अड्किँदैन क्या, उ त्यो अचारकै भाँडो ल्याउ नि त, त्यसले हुन्छ।
यो यो हुन्छ, यो
ल यहाँनिर यसरी टक्कर लुकाएर राख्ने होइन, देखिँदैन त होला नि होइन, देख्दैन।
देख्दैन,
रेडी कतिको आउँदो रहेछ म चेक गर्छु पख पख।
हेर्नु त राम्रोसँग।
कहाँ बजेर हो त्यो भए नि हुन्छ, त्यसले त अड्किँदै अड्किँदैन क्या, अचारकै भाँडो ल्याउ नि त।
त्यही म त हजुरको पनि भिडियो भइहाल्यो।
ए यहीँनिर हुँदो रहेछ। ल दामी भयो। ल मेरो रेकर्ड गर्दै है यहाँबाट है,
ल
रेकर्ड त भयो नि स्टार्ट, अँ भयो ल भयो भयो ल यहाँ राख्थेँ। अब तिम्रो क्यामेरा राख अब त्यहाँनिर, उता रेकर्ड गर्दै है यहाँबाट है,
ल
रेकर्ड त भयो नि स्टार्ट, अँ भयो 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 ल यहाँ राख्थेँ। अब तिम्रो क्यामेरा राख अब त्यहाँनिर, उता राख अर्को क्यामेरा त्यहाँ। हामी सेट हो, नर्मल कुरा गर्ने फर्स्टमा होइन, फर्स्टमा नर्मल कुरा गर्ने होइन, अनि त्यसपछि स्टार्ट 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 गरेर ट्याक्क राख्थ्यो, यतापट्टि यतापट्टि देख्ने।
यति स्टार्ट गरेर राख्थेँ त यहाँलाई।
अघि मैले यस्तो ढल्को खोलेको म मिलाउँछु यसलाई नि, यतिकोमा राख्नुपर्छ, यो केही नदेखोस् है। ल ओके, सकेसम्म यसलाई नहलाउ। ल खै अर्को माइक खोइ, नहलाउ न यो। तिमी कहाँनिर बस्छौ सुरज?
ऊ यहाँ
तिम्रो यो भित्र लाइट बल्छ, तिमी बोलेको त यहाँ टाढा सुनिँदैन नि त, बरु तिमी यो लगाइरह क्या, हामी बोलेको त हामी ठुलो ठुलो स्वरले सुनिन्छ नि त, देख्दो रहेछ लाइट यार। के गर्ने तिमी त, अनि तिमी त अर्को उता उता यता उता गरेर हुन्छ नि त, थाहा हुन्छ थाहा हुन्छ यार। पख एकछिन, कहाँ राख्ने त्यो यसलाई माइकलाई? यस्तो गरेर यस्तो पछाडि झुन्डाउँदाखेरि थाहा हुने, तिमी बोल्दाखेरि पनि मजाले यो नदेखिने गरी बोल न है। ओके, अलिक ठुलो स्वरले बोल ल सुरज है। तिमी अलि यता आऊ त, तिमी त्यहाँनिर बस्यो भने त देख्दैन नि धेरै, तिमी यता क्यामेरातिर पनि आऊ ल। तिमी आयो जस्तो छ, अब यता ऊ आयो। तिमी हामी चाहिँ यस्तो नर्मल्ली चुप लाएर केही कुरा गरेर छैन, पानी खाएको जस्तो गरेर बसिरहने क्या।
म त है।
लास्ट गर्मी रहेछ नि सुरज यार आज त, बवाल गर्मी। तर कहाँ कहाँ मलाई त ट्रेन चढ्नु त एउटा थुप्रो केही पनि आएन यार।
गर्मी छ लास्ट। अनि यहाँ त टन्नै लाइन छ टोकियो जापान।
तिमी त खतरा रहेछ नि त, तिमी त सय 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 सय।
ओहो ओहो दाइ, के छ ठिक हजुर।
ए के छ, म त आयो, बस बस, लास्ट काम हानेर आयो क्या हो?
हो दाइ, हजुर
हँ,
हजुर।
कहाँबाट आएको? हामी त कहाँ घुम्न गएको थियो, कहाँ सुतिरह यहाँ आऊ, सुत्नु पो गयो त्यो त, खडा रहेछ मान्छे। आज हामी गएको ठाउँ थियो नि सुरज आज, तिमीलाई कस्तो लागेको? म त सिनो त नि म त सिनो त नि डिट्टु बर्दुबई जस्तै रहेछ यार, बर्दुबईको बर्दुबई भन्ने सक्छ यहाँ पनि नेपाली नेपाली पुरै हुन्छ क्या, ठ्याक्कै त्यस्तै रहेछ क्या।
त्यहाँ पनि दाइ त्यही नेपाली हो।
दाइ त है सबै नेपाली हुँदो रहेछ।
पाइला पाइला पनि भेटिने दाइ।
अँ
कता रुममै बस्नु भएको थियो नि दाइ?
होइन, घुम्न गएको नि आज। सुरज ए साँच्ची भात पकायो तिमीले आज?
छैन, बिस्तारै पाउँला नि।
के छ त तिम्रो चाहिँ अनि? तिमी त अनि आज कहाँ गएको? दिउँसभरि घरमै बसेको त तिमी त अनि।
गएको गरा काम गराएको खाना मैले हिजो पकाएको, अझ पकाउनु पकाऊ सुरज पकाऊ आज।
गेस्ट आएको छु म यहाँ, यसो रुममा बस्नलाई यसो भातसात पकाउनु खुवाउनु छैन।
खाना पकाएको छैन, खाना पकाएको छैन।
अभी मजा आएगा ना भिडु।
सुरज
बिस्तारै पकाउने हो।
खड्का त रुममै थियो त,
म नि काममा गएर आएको फेरि नि हिजो भर्खर मैले पकाएको।
अनि त्यसरी भनेर हुन्छ?
अनि हिजो टर्न थियो मेरो, हिजो पकाएको त अनि मैले त
अनि कम्तीमा दाइ आएको बेला कम्तीमा टाइममा पकाउनु पऱ्यो नि तिमीहरूलाई।
अनि हिजो टर्न थियो मेरो, हिजो पकाएको त अनि मैले त अनि पालै पालो गरेको थियो होइन त नि, मैले हिजो मेरो टर्नमा पकाएको थिएँ नि।
सुरजको पालो रहेछ नि त आज, तिमीले पकाउनु पर्छ नि सुरज। ए आज सुरज म घुम्न गएँ नि त उता, उहाँ अब कहाँ पुगेर सिनोकोपी गएर आएको अनि
सुन कोपु आज घुम्न
अनि सुरज पालोमा खाना बनाइदिनु पर्छ नि त अनि।
बिचरा। अनि म त उहाँ यत्रो काम गरेर आएको छु, तिमीहरू त अनि घुम्नु, उहाँ यत्रो काम गरेर आएको छु, तिमीहरू त अनि घुम्न हिँड्ने नि। अनि तिमी चाहिँ रुममै बसेको मान्छे पकाउनु पर्छ नि त अनि यार,
हिजो भर्खर मैले पकाएको क्या दाइ, अनि टर्न पालो पालो गरेको थियो त अनि आज सुरजको।
हो र? आज कसको पालो? ल म पकाइदिन्छु नि त, अब के भयो त?
है, म बनाइहाल्छु नि बिस्तारै है, म बनाइहाल्छु नि बिस्तारै।
पर्दैन दाइ, पर्दैन दाइ, म आफै पकाउँछु।
र तिमी पकाउने?
हजुर। के सुरज कम्तीमा रुममा भएपछि कम्तीमा टाइममा पकाउनु पर्दैन तिमीलाई?
म घुम्न गएको थिएँ कि
अनि खाना पकाएर होइन, अब तिमीलाई थाहा छ म यस्तो काम गाह्रो काम हुन्छ, गाह्रो काम गरेर म सकाएर म आउँछु रुममा होइन, यस्तो थाकेको हुन्छु। अनि यो टाइममा होइन तिमी खाना नपकाइकन कहाँ गएको छौ?
दाइ आउनुभएको थियो घुम्न, यसो लिएर गएको नि, अब ट्रेन सेन चढ्न आउँदैन।
अनि खड्का नि हप्तामा एक दिन नै पकाउँदैन खाना।
अनि आफ्नो आफ्नो टर्नमा पकाउनु त हो नि अनि खाना त अनि मैले हिजो भर्खर पकाएको त हो नि,
आफ्नो टर्नमा हप्तामा कतिचोटि तिमी पकाउँछौ खाना?
हिजो मैले बनाएको त हो नि अनि
हिजो पकाएर योभन्दा अगाडि कन्टिन्यू म 4 दिनदेखि खाना पकाउँदैछु दुवै टाइम।
के थाहा त मलाई अनि म बिहानै उठेर गएको गइहाल्छु के थाहा त
खाने बेलामा तिमी हुन्छौ अनि थाहा हुँदैन कसले पकाएको, खाने बेलामा तिमी हुन्छौ अनि थाहा हुँदैन कसले पकाएको, खाने बेलामा तिमी हुन्छौ अनि थाहा हुँदैन कसले पकाएको।
के थाहा त गइहाल्छ के थाहा त थाहा छैन मलाई।
तिमीहरू त सधैँ झगडा गर्छ क्या यस्तै खानाको नुमा यार। म आएको भएर गरे हो क्या,
ए थाहा त्यस्तै केटाहरू कहाँ झगडा गरेर,
होइन दाइ, त्यो त्यस्तो होइन कि,
म आएको भएर तिमीहरू त लास्ट झगडा गरेर बस्नु थाल्यो त यार।
त्यस्तो होइन कि दाइ,
तिमीहरूलाई म आएको भएर रिस उठिरहेको छ क्या, त्यही भएर नाटक गरे
होइन।
होइन दाइ, होइन है,
जस्तो।
के कस्तो कुरा गर्नुभयो दाइ?
थाहा
म अब गइहाल्छु नि, एक दुई दिनमा गइहाल्छु नि।
त्यो होइन, ए तपाईँले के भनेको छैन दाइ? यस तपाईँ
होइन अब यस्तो झगडा यस्तो सधैँ यस्तै हो तिमीहरूको, एउटा कसको पालो के पालो।
सुन,
ए त्यो झगडा किन गरे दाइ आएको बेला तिमीहरूले बिल्ला गर्ने मेरो।
होइन दाइलाई के होइन, त्यस्तो गरेको छैन कि, यस्तो मेरो कुरा नबुझेको यति होइन दाइ, यस्तो होइन। हेर्नु, म यस्तो हार्ड काम गरेर आउँछु होइन, अनि हप्तामा म प्रायः 5 दिन 6 दिन पनि दुवै टाइम खाना पकाउँछु कि। कम्तीमा एक दुईजना दिन होइन भए पनि दुवैजना मिलेर पकाउनु पऱ्यो नि टाइम।
अनि मिलेर त पकाउनु हुँदैन, तिमीहरूको टाइमिङ छैन कसले कति पकाउनु हुँदैन, तिमीहरूको टाइमिङ छैन कसले कति दिन पकाउनु।
हेर्नु अब यस्तो हेर्नु अब यस्तो नखा, हेर्नु यति चाउचाउ खाएर आएको।
तर आज के भयो थाहा छ? आज सुरजको पालो रहेछ, सुरज र म चाहिँ घुम्न गएको, खासै पकाउनु पर्ने यो उसले खड्काले हो क्या खासै पकाउनु।
अनि हिजो भर्खर बिहान दिउँसो मैले बनाएको दाइ, हिजो बिहान नि बेलुका नि।
बिहान बेलुका तिमीले भन,
अँ अँ
बेलुका तिमीले पकायो हो?
अब म त के भन्नु, म पकायो भने म पकाइदिन्छु अहिले, मलाई केही टेन्सन छैन।
तपाईँले त पाहुना मान्छे दाइ, तपाईँले त किन पकाउनु, भाइको रुममा आएर दाइले बनाउँछ त।
के भयो त, पाहुना भयो भने पकाउनु भइहाल्छ नि।
त्यही त तपाईँले त
अनि म आएको बेला तिमीहरूले अनि यस्तै झगडा गऱ्यो भने त अनि मलाई त्यहाँ बस्नै मन लाग्दैन नि यार।
त्यही त तपाईँले त
अनि म आएको बेला तिमीहरूले अनि यस्तै झगडा गऱ्यो भने त अनि मलाई त्यहाँ बस्नै मन लाग्दैन नि यार।
यस्तो एटिट्युड त रनमती छोरी त्यही केटीहरूलाई गरेर देखा नि, रनमती छोरी बिस्नेको मान।
तिमीहरूले अनि यस्तै झगडा गऱ्यो भने त अनि मलाई त्यहाँ बस्नै मन लाग्दैन नि यार।
तरकारीहरू नि किनेर ल्याउँदैन टाइममा, टाइममा चामल सकिने ल्याउँदैन, कम्तीमा खाना त पकाउँदो कम्तीमा तिमीहरू।
खाना चाहिँ कसले किनेर चाहिँ ल्याउँछ होला नि त टाइम टाइममा।
दाइ सुन्नु न, यो दुवैजना उस्तै हो दाइ के, न टाइममा खाना ल्याउँछ
अब अर्काको देश हो यस्तै त हो नि।
अनि त्यो
होइन, रुममा सबै थोक छ भने खाना पकाउनु के गयो तिमीहरूलाई? आधी घन्टा टाइम दिन सक्दैन?
अनि हामी पनि कामबाट आउँदा थकै लाग्दैन।
अनि मलाई थकाइ लागेको हुँदैन बिहानै म 9 बजे 8 बजे आउँछु कामबाट, 4 घन्टा सुतेर उठेर खाना पकाएर जान्छु।
अनि अरूले चाहिँ काम गरे हुँदैन, तिमीले मात्रै काम गरे हुन्छ र,
ल तिमीहरू टेन्सन नगर, म पकाइदिन्छु आज।
होइन दाइ,
तिमीले मात्रै काम गरे हुन्छ र।
ल तिमीहरू टेन्सन नगर, म पकाइदिन्छु आज, अरूको
होइन दाइ,
ल बस्नु, म बनाइहाल्छु,
केही टेन्सन छैन ल।
दाइ
ए अनि कहाँ अनि
तपाईँलाई कहाँ टेन्सन।
होइन दाइ, त्यस्तो खाना पकाउनु, खाना त म आफै पकाउँछु होइन, तर यिनीहरूलाई भन्नु परेन दाइ।
झगडा गरेर बस्छ यार, ठ्याक भन्नु त पऱ्यो। टाइम जसको हो त्यसले पकाउनु।
होइन दाइ, हप्तामा म
खासै आज पकाउनु पर्ने कसले थाहा रहेछ, मैले मेरो अनुसारले चाहिँ यो खड्काले पकाउनु पर्ने, किन सुरज र म त घुम्न गएको थिएँ होइन, अब घुम्न गएको भएर रिसाएको भए मलाई अर्कै कुरा भयो।
सुन्नु, हप्तामा म 5 दिन 6 दिन म एक्लै मात्र खाना पकाउँछु।
अब तिमीहरूको तिनजनाको कुरा मैले बोल्न मिल्दैन बिचमा फेरि। म त अब 2 दिन आएँ भयो यहाँ आएको होइन, साथीभाइ यसो सुरज भाइ मेरो अब पहिलेदेखि साथी हो, अब सब भाइ भएर आएको हो।
कम्तीमा सुरज तिमीलाई कम्तीमा सोच्नु पर्ने नि होइन, कम्तीमा होइन, कम्तीमा आफूले कम्तीमा सोच्नुपर्छ कि कोही भोक आएर आएको हो के कसको हो।
होइन तिमीले यो कुरा ठिकै छ, तर दाइ आएको बेला चाहिँ गर्नु नहुने थियो नि त।
अँ के अब पाहुना बेला गर्ने होइन नि त अनि।
होइन दाइलाई त केही छैन दाइ, होइन त्यो दाइले त्यस्तो मान्नुहुन्न कि होइन।
त्यो त बिल्ला बिल्ला भइहाल्यो नि मेरो। अब म त अब रुम सर्नुपर्ने हो नि।
जस्तै अब भन्नु पऱ्यो नि दाइ, दाइ मैले त भन्नु पऱ्यो होइन, साथी
अब म रुम खोज्छु अनि त्यहीँ बस्छु नि त।
यो कुरा त अनि हामी तिनजना भित्र सीमित हुनुपर्ने हो नि त।
हो होइन। अब सबैको भोक हुन्छ, सबै काम गर्छ, सबैको थकाइ हुन्छ होइन। कतिमा काम हेर्नु न, यस्तो अहिले यस्तो भारी उठाएर आएको छु दाइ।
होइन उसलाई यस्तो भयो, के भयो भने भर्खर काम गरेर आयो,
अनि बेकारमा दाइलाई मात्रै नराम्रो भयो नि त, हामी तिनजना ऊ हुन्छ नि त।
मलाई चाहिँ त्यस्तो के भयो भने म आएको भएर चाहिँ यस्तो
अनि
होइन दाइ, दाइ त्यस्तो
फिल भयो, तिमीहरूमा झगडा भयो जस्तो फिल भयो क्या, अरू के होइन।
यस्तो हो नि त, म त कस्तो बेलामा कस्तो कुरा गर्ने तिमीले पनि बुझ्नु पर्ने हो नि त त्यो कुरा त अनि,
नसोच्नु साँच्चै,
हो।
त्यस्तो दाइ तपाईँ केही नसोच्नु क्या।
होइन दाइ?
तपाईँलाई मैले केही भनेकै छैन क्या।
अनि उहाँ सुरजले दाइ साथी भनेर अनि
तपाईँले गेस्ट हो त तपाईँलाई नि टाइममा खाना पकाएर खुवाइदिनु पऱ्यो भने
मैले त नराम्रो सोचेको छैन, मलाई के लाग्यो भने तिमीहरूको चाहिँ जहिले यस्तै झगडा हुन्छ जस्तो लाग्यो क्या। अब यसरी झगडा गरेर तिमीहरू तिनजना कसरी बस्छौ त, मिलेर बस्नु पऱ्यो नि।
दाइ हुँदैन कि। कति सहनु दाइ, यति सहिसक्यो, धेरै सह्यो क्या दाइ।
हो र? अनि त्यसो भए त तिमी अनि उतै बाहिर खाएर आउने गरे भइहाल्यो नि त। अनि
दाइ बाहिर खाने नि टाइम हुँदैन, बिहान पसल खुलेको हुँदैन, बेलुका आउने सिधै गएको बाटो डाइरेक्ट जाने हो म त काममा।
भोक लाग्छ भने बाहिर रेस्टुरेन्टमा गएर खाने हो नि होइन। अर्काको देश हो, अब सबै कहाँ नोकर हुन्छ त नि, बाहिर रेस्टुरेन्टमा गएर खाने नि।
अनि को
हामी पनि कहिलेकाहीँ त्यही त हो नि, बाहिर खाने गरेर त हो नि, गरेर त खाने।
अनि कहिले काहीँ त खान्छु त, अनि सधैँ खायो भने कहाँबाट पैसा कहाँबाट घर पठाउन मिल्छ या जम्मा कहाँ कसरी तिमी यसरी खान्छ चलाउँछ?
त्यो त हामीलाई के थाहा त, आफ्नो आफ्नो आफूले गर्ने हो नि।
आफ्नो प्रब्लम सबैको भइहाल्छ नि, फ्यामिली प्रब्लम यताउति।
जसको भए पनि मेरो टाइममा खाना पकाइदिनु पऱ्यो नि मेरो लागि। त्यो तिम्रो टाइममा म पकाउने हुने अनि तिमीहरू मेरो टाइममा पकाएर राख्न नसक्ने हुने।
यस्तै हो अब विदेश भनेको।
कहिले काहीँ यस्तो घुम्न गयो छोडिदेऊ नि त, अब छोडिदेऊ, बस रेस्ट गर, जाऊ मुख सुख धोएर आऊ। तिमी मासु सासु खान्छ कि नै? मासु पकाउनु त आज, जाऊ।
म मासु खाँदैन दाइ के, यिनीहरूलाई थाहा छ कि।
मासु खाँदैन?
अब यिनीहरू चुपचाप आउँछ,
भेज हो, भेज हो, भेज हो।
मासु खाँदैन?
यिनीहरू होइन दाल भात पकाउँछ होइन, अनि मासु पकाएर खाइदिन्छ, मेरो लागि तरकारी नै पकाउँदैन कहिले यिनीहरू।
अनि कहाँ बाहिर रेस्टुरेन्टमा खान्छ त अनि मासु नखाने मान्छे?
अब मासु नखानु भनेको होइन हामीले, त्यो त आफ्नो चोइस हो।
त्यो अनि बच्चैदेखि नखा।
तिमीलाई थाहा छ म भेज हो, म मासु खाँदैन भने।
अब जापानमा मासु सस्तो छ, अब भेजहरू अलिक महँगो छ।
त मैले त बटरफ्लाई किक त हान्नै पर्ला जस्तो छ।
महँगो भए पनि म त किनेर राखिदिन्छु नि, आलु नै पकाइदिएन मेरो लागि।
तिमी यस्तो यस्तो गरेर म आएको भएर तिमीले बोतल सोतल फाल्नु थाल्यो भने त म त गइदिन्छु सुरज, बस्दिनँ तिम्रोमा।
होइन दाइ,
कहाँ त्यस्तो हुन्छ त?
तपाईँलाई म केही भनेको छैन साँच्चै हो होइन, यो साथीलाई सरी सरी
कसलाई तिमीले त यहाँ पुरा पुरा देखाए जस्तो लाग्यो मलाई पुरै हो, म
अनि म त अनि
दाइ,
आएको भएर देखाएको
दाइ आएको बेलामा यस्तो भन्ने होइन नि त अनि,
होइन बस्नु बस्नु प्लिज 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 बस्नु।
होइन न सुरज भाइ के हो यार, म आएको भएर देखाएको हो, यस्तो पारा देखाएको जस्तो लाग्यो यार मलाई कसम।
होइन के दाइ तपाईँ त्यही भने अनि
कस्तो कुरा
बोतल
भन्ने टाइम
सुन्नु सुन्नु त, म कसको लागि, म तपाईँको लागि बोल्दैछु कि म नि थाकेर आयो, तपाईँ नि गेस्ट आउनुभएको छ।
सोतल फालेर अनि भात मैले गर्दाखेरि नपकाए जस्तो होइन। ठिक छ, मैले सुन्नु न, तिमी थाकेर आयो मैले बुझेँ होइन, सुन मैले बुझेको छु यो कुरा होइन, तर अनि म एक दुई दिन होइन हुन त अब तिमीहरू बिचको कुरा मैले बुझ्दिनँ होइन, तर बोतल सोतल फाल्ने अनि डर रिसाएको जस्तो गर्ने
हजुर होइन, यो बोतल है दाइ पानी सकेर हटाएर राखेको यो होइन, मेरो बोतल हो
म त मेरो लागि म आएर बसेँ, म आएर बसाए भएर
तिमीले यस्तो रिस देखाउनु चाहिँ भएन नि त, पाहुना आएको बेला
पाहुना आएको बेलामा यस्तो कुरो गर्ने होइन नि त।
100% होइन,
म त
अनि कम्तीमा पाहुनालाई कम्तीमा टाइम पकाएर खुवाउनु सकेन तिमी, अनि कम्तीमा पाहुनालाई कम्तीमा टाइम पकाएर खुवाउनु सकेन तिमी।
बात तो सही है। नाइस।
हामी बाहिरै खाएर आइसक्यो खाजा।
उनीहरू बाहिर खाएर आएको रे। अनि
हो दाइ खानुभयो?
हामी त बाहिर खाएर आयो, त्यही भएर त मैले सुरु
म त भोकै आएको छु, मेरो लागि त कम्तीमा पकाइदिनु पर्ने है तिमीहरूले।
म नि भोकै त हो नि, टर्न त सुरजको हो नि त अनि आज पकाउनु। म नि केही खाएन त, म नि कामबाट आएको हो त नि।
यसो गर नि त, तिमीहरू टेन्सन नगर, म पकाइदिन्छु, सकिहाल्यो। तिमीहरू चुप लगाएर आफ्नो काम गरेर बस।
होइन दाइ त्यस्तो होइन, खाना त म आफै पकाउन सक्छु कि अहिले, तर कुरा यहाँ कुराको हो क्या,
तर ठिकै छ,
कोहीसँग टाइम हुँदैन नि। जापानमा कोसँग टाइम हुन्छ र खाना पकाउने, कसको इच्छा हुन्छ, को आफ्नो के अरे खुसीले खाना पकाउँछ, कोही पकाउँदैन नि।
म त केही बोल्दिनँ है, तिमीहरूको बिचको झगडा हो तिमीहरू।
यस्तै हो क्या, उसको जहिले बानी बेहोरा यस्तै छोड्दैन, यस्तै हो, त्यो माइन्ड गर्ने होइन कि ऊ बोल्दै गर्छ, हामी यत्तिकै
के माइन्ड गर्नु भने त्यो दाइलाई त मैले केही भनेकै छैन।
अब त्यो केही भनेको छैन, सुन न सुरज, सुरज केही भनेको छैन, केही भनेको छैन भन्दै मलाई भने जस्तो लागिरहेको मलाई चाहिँ।
अनि तिमीले कुरा झिक्ने अनि पाहुना आएको बेलामा होइन नि त नि। अनि सुरजले म दाइ भनेर बोलायो भन्न अनि
दाइ तपाईँलाई म भन्दैछु, तपाईँ आफ्नो होइन
छोड्दैन, यस्तै हो, त्यो माइन्ड गर्ने होइन कि ऊ बोल्दै गर्छ, हामी यत्तिकै।
के माइन्ड गर्नु भने त्यो दाइलाई त मैले केही भनेकै छैन।
अब त्यो केही भनेको छैन, सुन न सुरज, सुरज केही भनेको छैन, केही भनेको छैन भन्दै मलाई भने जस्तो लागिरहेको मलाई चाहिँ।
अनि तिमीले कुरा झिक्ने अनि पाहुना आएको बेलामा होइन नि त नि। अनि सुरजले म दाइ भनेर बोलायो भन्न अनि
दाइ तपाईँलाई म भन्दैछु, तपाईँ आफ्नो होइन, तपाईँले म केही भनेको छैन कि त्यस्तो।
होइन ठिक छ, तिमीले बुझ्दैन।
त्यो म साथीहरूलाई भन्दैछु कि साथीहरूलाई यस्तो आज होइन नि दाइ, यो आज मात्र होइन क्या, जहिलेको त्यही हो काम के।
तिमीले कुरा झिक्ने नि टाइम हुन्छ नि त अनि एउटा अनि
म हप्तामा 7 दिनमा होइन 14 टाइम खाना पाउँछु नि, 14 टाइममा करिब 10 टाइम म पकाउँछु।
अब म नि रुम अन्त्य खोज्छु, रुम अब सर्छु म पनि।
4 टाइम होइन यिनीहरू राम्ररी पकाउन सक्दैन क्या।
कहाँ यसरी झगडा गरेर हुन्छ त नि।
मनी
ऊ पनि सर्छ अरे,
अब त्यो बाहेक अब सोल्युसन छैन हामीसँग।
केही छैन। अब के भन्दा पकाउनु एकजना
अब यो जापान हो, तिन चारजना बस्यो, तिन चारजना बस्यो भने रुम सस्तो पऱ्यो।
होइन, म आफै पकाउँछु होइन, किन
सुरज पकाइदेऊ नि त अनि अहिले खाना भइहाल्यो नि त अनि
अब एक्लै एक्लै बस्यो भने त महँगो पऱ्यो।
नभए भोलिदेखि एक्लै एक्लै पकाऊ, एक्लै एक्लै खाऊ, आफ्नो आफ्नो पकाऊ, आफ्नो आफ्नो खाऊ, मतलब नै गर न।
अब एक्लै एक्लै पकायो भने टाइम हुँदैन, गएको जानुपर्ने हुन्छ
टाइम हुँदैन नि त अनि कोही तिमी
अनि टाइम हुँदैन, अनि तिमी हप्तामा एक दिन दुई दिन नै पकाउन नसक्ने टाइममा अनि म सधैँको सधैँ पकाउने तिम्रो नोकर हो र?
सधैँको सधैँ पकाउने तिम्रो नोकर हो र?
हामीसँग।
तिम्रो नोकर हो भन न। कतिचोटि भन्नु तिमीहरूलाई टाइममा खाना पकाइदिनलाई? कति हप्तामा 3-4 दिन तिमीहरू सक्दैन पकाउन,
के हो रिसाएर यार मलाई,
तिमीहरू सक्दैन पकाउन।
के हो रिसाएर यार मलाई।
यस्तै हो कि अब छोडिदिनु के माइन्ड गर्नु नै अब बोलिरहन्छ, अब के गर्नु।
म त खासै म आज मैले बुझिसकेँ होइन, मैले बुझिसकेँ।
डिसिप्लिनहरू छैन अब, डिसिप्लिन
म आज बस्छु तिम्रोमा, तिमी म आएको भएर यस्तो झगडा भए जस्तो फिल भयो। म भोलि जान्छु, सिद्धिहाल्यो। तिमीहरू आफू आफू पकाऊ खाऊ, मलाई टेन्सन छैन नि।
होइन।
सबभन्दा रिस मलाई यो खड्कामाथि लाग्छ क्या।
मैले चाहिँ के गरेँ खाना अनि
तिमीले त पकाउन सक्थ्यौ है।
मैले त हिजो पकाइदिएँ क्या, म पकाएर नि होइन।
एकचोटि मात्र पकाएर हुन्छ हप्तामा? हप्तामा कति 2 दिन मात्र हुन्छ, 3 दिन
मैले त
अलिक सानो स्वरले बोल, किन ठुलो स्वरले बोल्यो?
अनि के तिमीलाई खाना बनाएर म सधैँ बसिरहने हो रुममा? मेरो चाहिँ काम हुँदैन, तिमीले मात्रै काम गरे जापानमा।
हप्ता तिमीले त पकाउन सक्थ्यौ है।
मैले त हिजो पकाइदिएँ क्या, म पकाएर नि होइन।
एकचोटि मात्र पकाएर हुन्छ हप्तामा? हप्तामा कति 2 दिन मात्र हुन्छ, 3 दिन
मैले त
अलिक सानो स्वरले बोल, किन ठुलो स्वरले बोल्यो?
अनि के तिमीलाई खाना बनाएर म सधैँ बसिरहने हो रुममा? मेरो चाहिँ काम हुँदैन, तिमीले मात्रै काम गरे जापानमा।
हप्तामा 3 दिन मात्र हुन्छ र?
मेरो त सातै दिन काम हो, अनि म तिमीलाई खाना बनाएर बसिरहन्छ, म बाहिर खाएर जाने गरेँ।
हप्तामा 3 टाइम मात्र खाना पाक्छ र? भोलिदेखि अब छुट्टै छुट्टै आफ्नो आफ्नो सामान किन होइन। अब
भइहाल्यो नि त, ओके छ त। तिम्रो सामान किन तिमीलाई आफू आफ्नो गरेर भइहाल्यो नि।
अब त्यही अब के गर्नु। तर दाइ आएको बेला तिमीले यसरी बोल्नु चाहिँ हुनु थियो।
अँ कुरा गर्ने नि टाइमिङ हुन्छ क्या म त एउटा
म आएँ भनेर गरेँ, ठिक छ, त्यस्तो गरेँ। यस्तै हो तिमीहरू अरू बेला नि यस्तै हो कि सधैँ यस्तै हो कि के हो
ऊ सधैँ हो कि यस्तो अब त्यस्तो झगडा गर्ने
यस्तै हो क्या दाइ पानी, यो माइन्ड गर्नु हुँदैन।
के खाना तिमीहरू टाइममा नपकाउने अनि गलत म हुँ।
अब यो कस्तो बेलामा के कुरा गर्नुपर्ने बुझ्नुपर्छ क्या दाइ एउटा कुरा।
यो त? अनि के यो त? अनि के हो? कति बोलिरहेको छ त सुरज?
होइन तिम्रो कुरा हो अनि कुरा गर्ने टाइम हुन्छ नि त।
ए म त यहाँ के हो यो?
हजुर के हो त?
प्र्याङ्क हानिदिएको आज म तँलाई, सबै कुरा रेडी छ।
कोही कहाँ छ म त यहाँ चाहिँ तरकारी
हो र? हजुर
ल हेर त्यहाँ क्यामेरा उता छ, त्यहाँ हेर क्यामेरा।
यहाँ आऊ, यहाँ यहाँ आउने, यहाँ आऊ न।
एकदम
तिमीले होइन, तिमीलाई होइन, तिमीले जहिले पनि सुन, जहिले नि खाना बनाएन भने रिसाउँछ भनेर भन्यो मलाई होइन।
के गर्नु
अनि म त प्र्याङ्क गर्छु नि त सधैँ, सुन न, प्र्याङ्क गर्छु नि होइन।
होइन दाइ, यिनीहरू सधैँ त्यस्तै हो दाइ क्या।
अनि खाना यो तिमीले हेरेनौ किन नहेरे? हेरेन, उ यहाँनिर हेर त क्यामेरा छ, ऊ नरिसाउ।
ए ठिक छ ठिक।
म आएको नि सुन, जहिले नि खाना बनाएन भने रिसाउँछ भनेर भन्यो मलाई होइन। अनि म त प्र्याङ्क गर्छु नि त सधैँ, सुन न, प्र्याङ्क गर्छु नि होइन।
होइन दाइ, यिनीहरू सधैँ त्यस्तै हो दाइ क्या।
अनि खाना यो तिमीले हेरेनौ किन नहेरे? हेरेन, उ यहाँनिर हेर त क्यामेरा छ, ऊ नरिसाउ।
ए ठिक छ ठिक।
म आएको रिसा हो?
होइन होइन दाइ, तपाईँले म फर्स्टैदेखि भन्दैछु म रिसाएको छैन कि तपाईँमाथि।
ल भात पसेर भात खाउँ अब। यहाँ पनि छ क्यामेरा अर्को।
ल भात खाऊ।
यस्तो होइन दाइ, यस्तो एकदम थाकेर आएको हुन्छ अनि कस्तो
ल अब घिउ खाने यहाँ। ए यो मैले घरबाट लिएर आएको।
होइन
यहाँ त म नागासीहरूलाई पावर
गाह्रो हुन्छ दाइ काम गर्न।
लास्ट रिसाउँदो रहेछ यार भात पकाएन भने त है।
होइन दाइ, रिसाउनु होइन दाइ, त्यस्तो रिसाउँदैन कि यिनीहरूलाई जहिले नि त्यस्तै दाइ।
फेरि
मेरो लागि समयमा होइन
प्र्याङ्क हो कि प्र्याङ्क? आज प्र्याङ्क गरे हो।
ए प्र्याङ्क हो।
ल ए
ल क्यामेरा यहाँ के छ मेरो पुरुष सिग्देल दाईको, दाई के भन्छ तिमी मलाई? दाईको भिडियोमा पनि यहाँ छ क्यामेरा, के भन्नु छ?
त्यही दाइको भिडियोमा के लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
अनि अनि सब आउँदो रहेछ। म त पनि छ युट्युब।
युट्युब छ?
मेरो युट्युब त छैन, फेसबुक छ, टिकटक छ।
ल ल, फेसबुक, टिकटक के छ नाम भन नि त ल यहाँनिर।
टिकटक मेरो नाम हो महतो कोइरी रामाशङ्कर।
ल रामाशङ्कर महतो कोइरी। ल ल, भाइको पनि टिकटक छ, सुरजको पनि छ। गाइज त्यही हो।
कोही फलो पुरु सिग्देल सबैले
के के पकाउनु भयो?
पकाइसकेको छ, चना पकाइदियो मैले पकाएको फेरि आज
माया गरिदिनु।
ए किन त दाइ?
घुमेर आए पनि पकाइदिइरहेको छु यार।
होइन,
ल यता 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 यता, ल अब भिडियो इन्डिङ गरौँ है।
तपाईँ माथि मैले रिसाएको होइन नि दाइ।
So guys thank you very much. यता पनि छ क्यामेरा, हेलो। ल guys thank you very much. So जापानमा तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने जापानमा सब जतिजना साथीहरू बसिरहनु भएको छ सबैजना मिलेर बस्नु होला। यसरी झगडा चाहिँ कसैले पनि नगर्नु होला। सबैजना मिलेर बस्यो भने सबै कुराहरूको समस्या हल हुन्छ। कोही कतै कहिलेकाहीँ काम अझै रिसाइरहेछ, कोही कतै काम गरेर आइरहेको हुन्छ यसरी, अनि कोही घुमेर आएको हुन्छ, त्यो बेलामा पहिल्यै इन्फर्मेसन गर्नु होला, आज म भात पकाउनु सक्दिनँ त पनि बाहिर केही खाएर आइज भन्नु होला।
होइन, छैन रिसाएको छैन क्या।
र साथीभाइ सबैजना मिलेर बस्यो भने एकदमै राम्रो हुन्छ भन्ने म्यासेजको लागि नै यो भिडियो बनाएको हो। So thank you very much जतिजनाले यो भिडियो लास्टसम्म हेर्नुभयो, लाइक कमेन्ट अनि सेयर गर्नुभयो, सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। र पुरु जहाँ पुग्छ त्यहाँ प्र्याङ्क गर्छ र भाइहरूले मलाई सपोर्ट गर्यो एकदमै thank you very much. उसले चाहिँ मलाई के भनेको थियो अघि नै भने लास्टै रिसाउँछ दाइ भात पकाएन भने म त भने, ल हेरौँ त कतिको रिसाउँदो रहेछ भनेर भनेको, साँच्चीकै रिसाउँदो रहेछ। So guys thank you very much, एकदम खुसी लाग्यो। क्यामेरा झिक्दियो सुरज, ल भात खाइदिउँ अब फाइनल्ली।
हेर्नुहोस् यहाँ हाम्रो पुरु सिग्देलजीले पकाउनु।
ल क्यामेरा झिक्दियो सुरज, ल भात खाइदिउँ अब फाइनल्ली।
ल हेर्नुहोस् यहाँ हाम्रो पुरु सिग्देलजीले पकाउनु भएको। यहाँ चाहिँ हामी र
मैले
खाना।
खाना यस्तो छ, स्टुडेन्टले खाने टक्क लगाएर।
म तँलाई देखाउनु उसको पेज
ए
होइन, मेरो फेस किन देखाउँछ?
अब चाहिँ खुसी हुनु लाग्छ। अझै पनि रिसाइरहेछ।
मेरो फेस सफा गर्दैछ हेर।
फर्स्ट
यस्तो भारी यार, यमातोमा यस्तो काम भारी उठाएर अझ यार
म त खाना पस्क्यो नि त अब।
ल
उसले
त्यही।
नरिसाउनु, प्र्याङ्क हो भने यार कस्तो।
अझै रिसाइरह।
लाइफको फर्स्ट टाइम प्र्याङ्क खायो, त्यही भएर।
ठिकै।
ल ल ल
ल यति भन्दै हामी भिडियो इन्ड गर्छौँ। Tata, take care.
bye bye.
Bye bye.